संसद पद निलम्बन हुन सक्दैन।
हुँदैन, प्रतिनिधि सभा नेवाली भन्दैन होइन, सांसदकै हकमा, सांसदकै लागि भनेर।
अब हजुर कसले बनाएको नियमलाई हकलाई बनाएको चाहिँ सभाले उहाँले त्यो कुरा बिर्सिदिने, सम्पत्ति शुद्धिकरणको कुरा मात्रै हेर्दाखेरि यदि त्यो हेर्नुभयो ठिकै छ, यदि तत्काल थियो भने त तत्काल त्यो कुरा निर्णय दिएन भने दिएर निर्णय गर्नु।
हो हो, यहाँनिर एउटा स्मरण गराएन
अब कुरा सुन्नु, अब के देखियो चाहिँ जनकजी भने अब
यहाँनिर तर रवि लामिछानेले के भन्नुभएको छ भने मलाई चाहिँ गलत तरिकाले अब सहकारी ठगी के के भनेर मुद्दा चलाउने भन्यो, लास्टमा सङ्गठित अपराध र सम्पत्ति सदुपयोगीकरणको मुद्दा लगाएर चाहिँ मलाई गलत प्रक्रियाबाट मेरो सांसद पद निलम्बन गरियो भनेर सभामुख देवराज घिमिरेसँग उहाँले गुनासो गर्नुभएको छ कि।
आज रवि लामिछानेपछि बुढी मऱ्यो भनेर नडराउनु, भोलि काल पस्यो भने डराउनु। यदि यो गर्दै जाने भने चाहिँ जहाँ पनि मुद्दा हाल्नेमै मुद्दा हाल्दा बोल्नु भएन, अनुसन्धान गरेर निष्पक्ष हुनु पऱ्यो, जसले सरकारलाई मुद्दा हाल्ने अधिकार छ।
हो हो
अनि सम्पत्ति शुद्धिकरण जोड दिँदै जम्मै सभामुखलाई आएको ल मुद्दा चलाएको छ, हाजिर छैन जानु यो गर्यो भने जसरी प्रहरीले ल्याउने बित्तिकै निलम्बन गरियो तुरुन्त त्यही अनुसार उहाँले के गर्नु पऱ्यो भने रवि लामिछाने निवेदन रहेछ आज भोलि निर्णय के गरिदिनु पऱ्यो भने या त निलम्बन गरेको ठिक छ, सम्पत्ति शुद्धिकरणको दफा लाग्छ त्यसले निलम्बन म चाहिँ हेर्दिनँ, सो के चाहिँ प्रतिनिधि सभा नियमले भन्नु पऱ्यो।
ए हो
या सांसदले जुन ल बनाएको छ विशेषाधिकार हो, कुनै पनि सांसदलाई सकेसम्म थुन्नु हुँदैन, चाहिँ उसलाई चाहिँ कब्जामा लिनु हुँदैन भन्ने ऐन हो नि, खालि फौजदारी कानुनमा केही अवस्थामा अपवाद दिएको छ।
हो हो
त्यसैले सभामुखले सबै सांसदलाई कहाँ पाइ थुन पाइन्छ भनेर हेर्ने कि सोच एउटा के, एउटा चाहिँ सबै सांसद ठिक छन्, उनीहरूले चाहिँ सबै काम गरिदिनुपर्छ, केवल अपवादहरूबाट चाहिँ अपराध गरेको छ कानुन छ भने कानुन हेर्ने होइन। उनले लिन चाहेन भने के भन्नु पऱ्यो भने दुईवटा ऐन बाजियो, त्यसैले चाहिँ म चाहिँ अदालत जाऊ भन्नु पऱ्यो।
अदालत जाऊ भन्नु मान्छे अब रवि लामिछाने पनि अब सभामुखबाट भएन भने सर्वोच्च जानु पऱ्यो होइन, रिट लिएर जानु पऱ्यो मान्छे अधिपति त हो
त्यो दुईवटा हजुर जानु पर्यो। उनले त then and there, जसरी चाहिँ एउटा प्रहरीले लेखेको पत्र त प्रहरीले लेखेको नि, प्रहरीले लेखेको पत्र त then चाहिँ कार्यान्वयन हुने अरे।
हो हो अनि
आफ्नै सदस्य चौथो लार्जेस्ट पार्टीको अध्यक्षलाई सभापतिलाई चाहिँ गएर हलुङ्गोबाट लिँदाखेरि सभाको भूमिका चाहिँ होइन, म भन्दिनँ निष्पक्ष छैन उहाँको भूमिका महत्त्वपूर्ण हजुर, त्यति मात्र हो र भनेको।
हो सभापति, पूर्व गृहमन्त्री ए अलि निष्पक्ष देखिएन होइन, आशंका गर्ने ठाउँ रहेन, मान्छे शङ्का गर्ने आधार चाहिँ देखियो, यति त भन्नु मिल्यो।
अरू नियमको तुलनामा यो नियम के फरक छ भने अरू नियम भनेको चाहिँ कानुन बनेर कानुन अन्तर्गत नियम जारी हुन्छ, यो चाहिँ कुनै ऐन अन्तर्गत नभए संसदले सिधै जारी गरेको संविधान मुनिको चाहिँ नियम हो, औषधि हो।
हो संसद नियमावली अन्तर्गत
त्यो दायर गरेको मुद्दामा यदि उसलाई थुनामा नराखिकन धरौटीमा वा साधारण तारिकमा छोडेको रहेछ भने उनको सांसद पद निलम्बन हुँदैन, केवल थुनामा भएको अवस्थामा मात्र सांसद पद निलम्बन हुन्छ भने देखियो।
ए हो
प्रतिनिधि सभाले तुरुन्त निवेदन चिठी लेखाए भोलिपल्ट टाँस्न चाहिँ तयार हुने, उनले भोलि रवि लामिछाने होइन म त तपाईँकै हुँ, तपाईँकै मेम्बर हुँ, तपाईँ नै मेरो सार्वजनिक संरक्षक हो, प्रतिनिधि सभाको सभामुख भनेको चाहिँ त्यो प्रमुख हो, विधायिकाको चाहिँ प्रमुख व्यक्ति हो, लेजिस्लेटिभ बडीको प्रमुख हो, तपाईँले मलाई चाहिँ तारिकमा चाहिँ उसमा लिनु गर्नु मिल्दैन, हटाइ पाउँ गरी गलत भयो भन्दाखेरि दुई चार दिन कुर्छु भन्नु मिल्छ संसदले?
अनि हेर्नुहोस्,
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
यति बेला हामीसँग संवादको लागि वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते जनकजी,
हजुर, अब हिजोबाट माघ 18 गतेबाट संसदको हिउँदे अधिवेशन सुरु भयो होइन, त्योभन्दा पनि तपाईँसँग खास कानुनी कुरा नै हामी गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद निलम्बित अवस्थामा छ। उहाँले चाहिँ हिजो सभामुख देवराज घिमिरेलाई भेटेर मेरो सांसद पद फुकुवा गरिदिनु पर्यो भन्ने तरिकाले पनि उहाँले आवाज उठाउनुभयो। तर सभामुख देवराज घिमिरे त्यो विषयमा तत्काल कुनै एक्सन चाल्नु भएन। त्यसपछि अब संसदको प्रतिनिधि सभामा बैठक सुरु भयो र राज्यसभाका सांसदहरूले झन्डै त्यो बैठकमा आधी घन्टा जति 15 मिनट भनिएको छ होइन, बहिष्कार पनि गर्यो। फेरि पछि बैठकमै उनीहरू फर्किए पनि। अब यो सांसद पद निलम्बनको विषयमा चाहिँ रवि लामिछानेको कहिले फुकुवा होला भनेर आम चासोका रूपमा पनि हेरिरहेको छ डाक्टर साहब। रवि लामिछानेको सांसद पद कसरी निलम्बन फुकुवा हुन्छ भनिदिनुहोस् त, प्रश्न पारिदिनुहोस् अब।
तपाईँको प्रश्न चाहिँ धेरै जायज पनि छ, तर प्रश्नको स्वरूप चाहिँ मिलेन। निलम्बन कहिले खारिज हुन्छ, निलम्बन राखिएको छ भन्ने तपाईँ जुन भनाइ छ र त्यो निलम्बन मेरो सन्दर्भमा चाहिँ रवि लामिछाने भनौँ वा उहाँ जस्तो हैसियत भएको भन्नुको मतलब कुनै सांसदलाई सम्पत्ति शुद्धिकरण सहकारी ठगीमा मुद्दा चलाइयो भने त्यस्तो मुद्दा चलाएको व्यक्ति जो थुनामा राखेको छैन, थुन्चेकमा तारिकमा छुटेको छ भने त्यस्तो व्यक्तिलाई नेपालको कानुन अनुसार त्यस्तो सांसदको पद निलम्बन गर्ने कि निलम्बन नगर्ने भन्ने प्रश्न हो।
हो हो ए
र त्यसको लागि हामीले कानुन, वर्तमान मौजूदा कानुनलाई हेर्न निहाल्नु जरुरी छ।
हो
यो सन्दर्भमा दुईटा कानुन चाहिँ अहिले देखिएका छन्, आकर्षित हुन्छन्। यो सांसदलाई निलम्बन गर्ने सन्दर्भमा या नगर्ने सन्दर्भमा दुईटा कानुन चाहिँ प्रत्यक्ष रूपमा आकर्षित हुन्छन्।
हो
एउटा हो प्रतिनिधि सभा नियमावली 2079, त्यो संविधानको धारा 102(3) अनुसार विशेषाधिकार, संसदको विशेषाधिकार प्रयोग गरेर संसदले आफैले जारी गरेको नियम हो।
हो
अरू नियमको तुलनामा यो नियम के फरक छ भने अरू नियम भनेको चाहिँ कानुन बनेर कानुन अन्तर्गत नियम जारी हुन्छ, यो चाहिँ कुनै ऐन अन्तर्गत नभए संसदले सिधै जारी गरेको संविधान मुनिको चाहिँ नियम हो, संसद हो।
हो संसद नियमावली अन्तर्गत।
त्यो संसद नियमावलीले के भन्यो त भन्दाखेरि त्यसको धारा 248 मा को उपधारा 3 मा के छ भने कुनै सांसदलाई, प्रतिनिधि सभाका सदस्यलाई प्रचलित कानुन बमोजिम 3 वर्ष वा 3 वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दामा अभियोग लगाएर कुनै अदालतमा मुद्दा दायर गरेको रहेछ
हो फौजदारी अभियोग होइन?
र त्यो दायर गरेको मुद्दामा यदि उसलाई थुनामा नराखिकन धरौटीमा वा साधारण तारिखमा छोडेको रहेछ भने उनको सांसद पद निलम्बन हुँदैन।
ए
केवल थुनामा भएको अवस्थामा मात्र सांसद पद निलम्बन हुन्छ भने देखियो।
हो
यो प्रतिनिधि सभा नियमावली 2079 दुई कारणले यो महत्त्वपूर्ण छ। एउटा यो संसदले बनाएको कानुन हो र संसदले किन बनायो भन्दाखेरि आफ्ना सदस्यहरूको सभाको कार्यान्वयन, सञ्चालन, त्यसमा सदस्यहरूले भाग लिने तरिका, उनीहरूले पालन गर्ने मर्यादा, नियम, सबै कुरा केवल को प्रयोजनका लागि
हो सांसदहरूको विशेष प्रयोजनको लागि होइन, सांसदहरूतिर केन्द्रित भयो।
विशिष्ट गरेको सांसदहरूले मात्र लागू हुने र त्यहाँ केन्द्रित भएको हुनाले त्यो कानुन चाहिँ यो विशेष कानुन हो।
ओहो।
के को लागि विशेष के हो भने ती सांसदहरूले कुन अवस्थामा संसदमा भाग लिन पाउँछन्, कुन अवस्थामा पाउँदैनन्, कुन अवस्थामा निलम्बन हुन्छ भनेर नितान्त त्यसको लागि बनाइएको कानुन।
तर यहाँनिर अधिवक्ता चाहिँ म यहाँनिर तपाईँलाई रोकिहालेँ, जस्तो यो त प्रतिनिधि सभा नियमावलीको नियम धारा 248 को उपनियम 3 अन्तर्गत भयो, तर सम्पत्ति शुद्धिकरण ऐन अन्तर्गत त दफा 27 मा त फेरि फौजदारी अभियोग मात्रै होइन कि सम्पत्ति शुद्धिकरण लागेको मान्छेलाई चाहिँ अब त्यो अभियोग लाग्ने साथै निलम्बन हुन्छ होइन?
एउटा म भन्दैछु, त्यो म भन्दैछु जनकजी, म भन्दैछु एउटा कानुन त्यो भयो, त्यो प्रतिनिधि सभा नियमावली स्वयं संसदले नै जारी गरेको हुनाले त्यो अनुसार चाहिँ रवि लामिछानेजीको संसद पद निलम्बन हुन सक्दैन।
हजुर हो हो हुँदैन, प्रतिनिधि सभा नियमावली भन्दैन होइन?
अब रह्यो अर्को एउटा कानुन आकर्षित भयो, सम्पत्ति शुद्धिकरण ऐन 2063।
हो हो
त्यसले के भन्यो भने त्यसको दफा 27 मा के भन्यो भने कुनै सार्वजनिक पद धारण गरेको वा राष्ट्रसेवक जस्ता व्यक्तिले यदि सम्पत्ति शुद्धिकरणको कसुर गरेको रहेछ मा मुद्दा दायर भयो र मुद्दा दायर गरेर उसलाई त्यस्तो दायर गरिसकेपछि तत्काल त्यो दायर भएपछि त्यस्ता राष्ट्रसेवक वा सार्वजनिक पद धारण गर्ने व्यक्तिको पद निलम्बन हुन्छ भन्यो।
हो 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 तत्काल नै मुद्दा
अब सार्वजनिक पद धारण गरेको राष्ट्रसेवक हो कि होइन भन्दा प्रतिनिधि सभाका निर्वाचित सदस्य वा नगरपालिका या उसको चाहिँ प्रदेशका प्रतिनिधिहरू चाहिँ राष्ट्रसेवक होइनन्,
सांसदहरू ए राष्ट्रिय होइनन्, तर उनीहरूले पनि सरकारकै तलब भत्ता खान्छन् भन्ने तर्क पनि छ नि फेरि।
होइन। एउटा चाहिँ तर के हो त्यो, तर एउटा चाहिँ के भने सार्वजनिक पद धारण गर्ने, यी सार्वजनिक पद धारण गर्ने व्यक्ति हो।
सांसद सार्वजनिक पद होइन त अधिवक्ता चाहिँ?
सार्वजनिक पद भएको नाताले अब रहेको खण्डमा त्यो व्याख्या सिधै सार्वजनिक पद तलब लिएको भने सार्वजनिक पद हो।
ए
सार्वजनिक पद भनेको चाहिँ व्याख्या त गर्नु पर्यो।
हो
सांसद त आफै नै प्रतिनिधि सभाको चाहिँ प्रतिनिधि भएको ऊ सार्वजनिक पद धारण गरेको व्यक्तिको हो कि होइन भन्ने व्याख्या गर्नु हो।
हो हो
एक्लै चाहिँ सार्वजनिक पद धारण गरेको सरकारको तलब लिएको हुनाले लागु हुन्छ पनि भन्यो, एउटाले नहुन पनि सक्छ भन्ने व्याख्या होला, त्यो पनि आफ्नो ठाउँमा ल धारण गर्यो।
हो
अब रह्यो दुईटा ल भयो। एउटा ल सबैलाई सार्वजनिक चाहिँ 27 अनुसार चाहिँ त्यो मुद्दा लागेपछि, मुद्दा चलेपछि हुन्छ।
स्वतः निलम्बन भयो। हो
एउटा अर्को कानुन चाहिँ छ। अब प्रतिनिधि सभाको अध्यक्ष जो संरक्षक छ, अब कुन तरिकाबाट यो कानुनलाई हेर्ने?
हो
सम्पत्ति शुद्धिकरण ऐन 2063 को दफा 27लाई हेरेर उसलाई निलम्बन गर्ने कि प्रतिनिधि सभा नियमावली 2079 को दफा 248 गरेर निलम्बन हुँदैन भनेर बोल्ने निर्णय गर्ने अधिकार हो, बस हो।
हो, यसमै बहस र विवाद छ है। हो, यहाँनिर तर रवि लामिछानेले के भन्नुभएको छ भने मलाई चाहिँ गलत तरिकाले अब सहकारी ठगी के के भनेर मुद्दा चलाउने भन्यो, लास्टमा सङ्गठित अपराध र सम्पत्ति सदुपयोगीकरणको मुद्दा लगाएर चाहिँ मलाई गलत प्रक्रियाबाट मेरो सांसद पद निलम्बन गरियो भनेर सभामुख देवराज घिमिरेसँग उहाँले गुनासो गर्नुभएको छ कि।
अब रह्यो
त्यो हिसाबले अब जस्तो अब तपाईँलाई विगतको नजिर अलिकति प्रश्न पारौँ, स्मरण गरौँ।
अनि म भन्छु, म आउँदैछु, तपाईँले बोल्नु दिनु भएन।
हुन्छ हुन्छ हुन्छ
अब एउटा पक्ष के छ भने सार्वजनिक पद धारण गरेको नै रवि लामिछानेजी त सम्पत्ति शुद्धिकरण मुद्दा लगाएपछि हुन्छ भनेर त्यो कानुन समात्यो।
हो हो
तर त्यो कानुन समात्दाखेरि चाहिँ दफा 248लाई प्रतिनिधि सभा नियमावली चाहिँ के निरर्थक हो त?
हो, उपनियम 3 लाई त हेरेन।
त्यो पनि त कानुन हो।
हो हो
अब रह्यो त्यो भइसकेपछि अब के हो भने प्रयोजन, सम्पत्ति शुद्धिकरण त प्रयोजन खालि प्रतिनिधि सभाको लागि मात्र होइन होला, सबैको लागि हो नि त।
हो हो,
सार्वजनिक पद धारण गर्ने र राष्ट्रसेवक हो।
सबै कर्मचारी हो
तर प्रतिनिधि सभा नियमावली चाहिँ राष्ट्रसेवक वा सार्वजनिक पद धारण गर्ने व्यक्ति होइन कि सदस्य हो।
हो हो
त्यही उद्देश्य, जुन उद्देश्यको लागि प्रतिनिधि सभाका सदस्यको उद्देश्यको लागि उसले चाहिँ पदमा चाहिँ उसको पद संसदमा भाग लिन पाउने वा नपाउने प्रयोजनको लागि भनेको स्पेसल कानुन हो नि त।
हो हो,
त्यो स्पेसल कानुनलाई चाहिँ नहेर्ने, त्यो साधारण कानुन, स्पेसल कानुन भएको चाहिँ प्रतिनिधि चाहिँ सम्पत्ति शुद्धिकरण कानुन हेरेर प्रतिनिधि सभाले तुरुन्त निवेदन चिठी लेखाए भोलिपल्ट टाँस्न चाहिँ तयार हुने।
अनि हेर्नु
उनले भोलि रवि लामिछाने होइन म त तपाईँकै हुँ, तपाईँकै मेम्बर हुँ, तपाईँ नै मेरो सार्वजनिक संरक्षक हो, प्रतिनिधि सभाको सभामुख भनेको चाहिँ त्यो प्रमुख हो, विधायिकाको चाहिँ प्रमुख व्यक्ति हो, लेजिस्लेटिभ बडीको प्रमुख हो। तपाईँले मलाई चाहिँ तारिकमा चाहिँ उसमा लिनु गर्नु मिल्दैन, हटाइ पाउँ गरी गलत भयो भन्दाखेरि 2-4 दिन कुर्छु भन्नु मिल्छ संसदले?
मान्छे अधिपति त हो
Then and there. जसरी चाहिँ एउटा प्रहरीले लेखेको पत्र त प्रहरीले लेखेको नि, प्रहरीले लेखेको पत्र चाहिँ then चाहिँ कार्यान्वयन हुने अरे।
हो हो, अनि
आफ्नै सदस्य चौथो लार्जेस्ट पार्टीको अध्यक्षलाई, सभापतिलाई चाहिँ गएर हलुङ्गोबाट लिँदाखेरि सभाको भूमिका चाहिँ होइन, म भन्दिनँ निष्पक्ष छैन, उहाँको भूमिका महत्त्वपूर्ण छ।
हो सभापति, पूर्व गृहमन्त्री, ए अलि निष्पक्ष देखिएन होइन, आशंका गर्ने ठाउँ रह्यो, मान्छे शङ्का गर्ने आधार चाहिँ देखियो, यति त भन्नु मिल्यो।
होइन, त्यति मात्र हो र भनेको। एकातिर शक्ति पृथकको सिद्धान्त छ, सेपरेसन अफ पावर भन्ने छ, हाम्रो संविधानले आत्मसात गरेको छ।
हो
त्यो भनेको के हो भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एक आपसमा स्वतन्त्र छन् र सबैले एकले अर्कालाई नियन्त्रण र व्यवस्थापन गरेका हुन्छन्।
हो हो
व्यवस्थापिकाले कार्यपालिका र न्यायपालिकाको क्षेत्राधिकारलाई तय गरेको हुन्छ, त्योभन्दा बाहिर नजाने गरेर कानुन बनाउँछन्।
हो
कार्यपालिकाले चाहिँ त्यो कानुनलाई अधीनमा रहेर त्यो ललाई कार्यान्वयन गर्ने गर्छन् र न्यायपालिकाले त्यो दुईवटा कानुनको व्याख्या गर्ने अधिकारी र तिनटैको सीमा छ।
हो हो।
त्यसरी तिनटै स्वतन्त्र छन्।
भनेपछि अधिपति तपाईँको आशय नै त्यसो भए सांसद रवि लामिछाने एउटा सार्वभौम सांसद हुन् भले अहिले निलम्बन भयो, त्यो हिसाबले जसरी अब प्रतिनिधि सभा नेवाली त्यो 248 को उपनियम 3 को व्याख्या गर्नुभयो, त्यही आकर्षित हुनुपर्छ, उनको निलम्बन फुकुवा हुनुपर्छ भन्ने तपाईँको आशय हो होइन?
मेरो भनाइ के हो भने जुन आशय चाहिँ के हो भने यो मुद्दा दुईवटा चाहिँ छ, तर सांसद पदलाई रेडी गर्ने प्रतिनिधि सभा नियमावलीले बनाएको र त्यही संसदले बनाएको
यो हो हो हो, सांसदकै हकमा, सांसदकै लागि भने हो हो
नियमलाई त्यसकै हकलाई बनाएको चाहिँ सभाले उहाँले त्यो कुरा बिर्सिदिने, सम्पत्ति शुद्धिकरणको कुरा मात्रै हेर्दाखेरि यदि त्यो हेर्नुमा ठिकै छ, यदि तत्काल थियो भने तत्काल त्यो कुरा निर्णय then and there निर्णय गर्नु त।
हो। यहाँनिर एउटा स्मरण गराइहाल्नु
अब कुरा सुन्नु, अब के देखियो चाहिँ जनकजी भने सरकारले ल्याएको कुरामा चाहिँ तुरुन्तै प्रहरीले ल्याएको कुरा चाहिँ लगाइदिने, अनि आफूले ल्याएको आफ्नो दायित्व भएको आफ्नो अधिकार भएको कुरा चाहिँ आँखा चिम्लिँदाखेरि चाहिँ यो चाहिँ शक्ति पृथकको सिद्धान्त अनुसार कहीँ संसदै अब कार्यपालिका मुनि त होइन भन्ने प्रश्न त उठ्यो नि, हुनु हुँदैन।
हो, सरकारी वकिलले भन्ने साथै तालमेल मिलेन कि भन्ने हो हो हो
त्यसैले आजको सभामुखलाई म विनम्र अनुरोध के गर्छु भने यसलाई त्यति हलुङ्गो रूपबाट नलिनुहोस्।
हो हो,
प्रहरीले ल्याएको एउटा चिठी आधारमा चाहिँ निलम्बन गर्छ भने ताक्नु थियो
होइन सरकारी वकिलको कार्यालयले भन्ने साथै भइहाल्यो, सङ्घीय संसद सचिवालय विज्ञप्ति जारी निलम्बन भयो भनिदियो रवि लामिछानेको सांसद पद।
भइहाल्यो, अनि आफै आएर चाहिँ मेरो चाहिँ निवेदन लिँदाखेरि चाहिँ भने यो कुरामा अरू सांसदहरू पनि आँखा चिम्लेर बस्नु मिल्छ।
हो
आफूमा हानेको हो नि, त्यो त रविलाई हाने होइन नि, सांसदलाई हानेको कुरा हो नि त।
हो हो
त्यसै अर्को कुरा नेपालको कानुन के हो भने कुनै मान्छेलाई सांसदले जुन ल बनाएको छ विशेषाधिकार हो, कुनै पनि सांसदलाई सकेसम्म थुन्नु हुँदैन, चाहिँ उसलाई चाहिँ कब्जामा लिनु हुँदैन भन्ने ऐन हो नि।
हो हो
खालि फौजदारी कानुनमा केही अवस्थामा अपवाद दिएको छ। त्यसैले सभामुखले सबै सांसदलाई कहाँ पनि थुन पाइन्छ भनेर हेर्ने कि सोच एउटा के, एउटा चाहिँ सबै सांसद ठिक छन्, उनीहरूलाई चाहिँ सबै काम गरिदिनुपर्छ, केवल अपवादहरूबाट चाहिँ अपराध गरेको छ, कानुन छ भने कानुन हेर्ने भन्नुको अर्थ आजको दिनमा हामीले जसलाई पनि सोध्नु के पर्छ भने नेपालको संविधानले के भन्छ भने कुनै पनि व्यक्तिलाई धारा 20 को उपधारा 5 ले के भन्छ भने कसैलाई अभियोग लाग्दैन ऊ दोषी हुँदैन, जबसम्म अदालत निर्णय हुँदैन कसुरदार मानिँदैन, अभियोग लाग्दैन दोषी मान्नु हुँदैन, निर्दोषी मान्नुपर्छ भनेर every person is innocent until proven guilty भनेर मानेको कुरा।
हो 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 कसुरदार भन्न मिल्दैन। हो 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 दोषी करार नहुनु।
भन्नुको मतलब कसैलाई अभियोग लाग्दैमा आफै दोषी होइन। त्यो चाहिँ रवि लामिछानेलाई चाहिँ अभियोग लाग्दैमा उनी दोषी होइनन्।
हो
अब दोषी होइन भने उनी चाहिँ भाग लिन पाउनुपर्छ, तर कुन चाहिँ कानुनले भाग दिन दिँदैन भन्ने पो हेर्ने हो त।
यहाँनिर एउटा कुरा
हो अब हेर्दाखेरि सभामुखले चाहिँ 279 प्रतिनिधि सभा नियमावलीको 248 पनि हेर्नु पर्यो, सम्पत्ति शुद्धिकरण पनि हेर्नु पर्यो।
हो,
त्यो दिनमा कुन चाहिँ व्यवहारिक वास्तविक हेर्नु पर्यो, जिम्मेवारी हुन्छ गर्नुपर्छ, त्यो त दायित्व हो नि त।
मान्छे सभामुख त एउटा अभिभावकीय जिम्मेवारी आफ्नो सांसदको बचाउ संरक्षणमा लाग्नुपर्ने होइन? हो, तर उहाँ अलिकति पूर्वाग्रही जस्तो देखिनु भयो यसो व्यवहार हेर्दाखेरि।
जसरी प्रधानमन्त्रीको दायित्व सबैको दायित्व, त्यो चाहिँ तपाईँहरू बरु के गर्यो के कुरालाई त्यतिले होइन, बरु शङ्का के लाग्यो भने, मलाई शङ्का लाग्यो भने टेकप्रसाद गुरुङ भ्रष्टाचार मुद्दामा अभियोग सुन्नु न सुन्नु फनपाको विषयमा उनलाई चाहिँ दोषी करार गर्यो, उनको संसद निलम्बन भएको थियो र उनले अपिल गरे।
हो हो, यो काठमाडौँकै फन पार्कको विषयमा हो हो हो, सर्वोच्चमा
अपिल गरेपछि सर्वोच्चले व्याख्या के गर्यो भने अन्तिम फैसला भएको छैन, फैसला हुँदै हुँदै अन्तिम दोषी भएको होइन, अपिलले उल्टिन सक्छ, त्यसैले निलम्बन नगर भनिदियो।
हो हो हो।
एकचोटि फैसला भएको मान्छेलाई त निलम्बन गरेको चाहिँ ठिक छैन भन्ने गरी अदालतले र गरेको छ भने त्यो नजिरले त यहाँ तत्कालै रविलाई चाहिँ निलम्बन गर्नुपर्ने अवस्था छ, उनी दोषी करार पनि भएका छैन।
होइन, टेकबहादुर गुरुङको हकमा त अधिवक्ता अर्को पनि कुरा जस्तो उनी चाहिँ सांसद भए पछाडिको यो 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 फन पार्कको विषय जोड्या भने उनी सांसद नहुँदै यो कार्यकालको वर्तमान कार्यकाल सांसदको कार्यकाल नहुँदै अगाडिदेखि यो फन पार्कको विषयमा सम्झौता भएको हिसाबले त्यो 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 सांसद हो
प्रश्न त्यो भएन, सांसद हुँदा उनी दोषी छ कि छैन भन्ने कुरा हो।
हो सांसद नहुँदै कार्य गरे भएर त्यसरी पनि नजिर राख्यो उनले, व्याख्या गर्यो।
उनी सांसद भइसकेपछि संसद भएको अवस्थामा उनी दोषी करार भएका छन् या पहिले दोषी करार पनि भएका छन् भने त्यो अवस्थामा उनलाई चाहिँ गर्नु भने राम्रो व्याख्या गर्यो नि त सर्वोच्चले।
हो, सांसद जिम्मेवार हुँदैन, पद जिम्मेवार हो, फुकुवा गर्यो नि त टेकबहादुर गुरुङको त।
हो। त्यसैले चाहिँ त्यो नजिर जुन चाहिँ थियो सर्वोच्चको नजिर के भने कुनै सांसदलाई व्याख्या गर्दाखेरि उसले भाग गर्न पाउँदैन भन्ने सोचले हेर्ने कि भाग लिन पाउँछ भन्ने सोचले हेऱ्यो। सामान्यतया भाग लिन पाउँछ भन्ने सोचले हेरे उनीहरू पाएको, त्यो सोच चाहिँ रविकोमा किन नलिने
रविको विषयमा सहकारीको विषय त उनी सांसद पार्टी बनाउनुभन्दा अगाडि नै हो नि आएको त।
हो? अनि त्यसो हुनाले उनीलाई चाहिँ रवि लामिछाने जस्तो हैसियतका कुनै पनि व्यक्तिलाई यसो छ भने सम्पत्ति शुद्धिकरण जोड्दैमा सम्पत्ति शुद्धि अब बाजियो त कुरा, सम्पत्ति शुद्धिकरण एउटा कुरा भन्यो, विभिन्न आफूले बनाएको नियमलाई चाहिँ आँखा चिम्लेर सभामुखले चाहिँ सम्पत्ति शुद्धिकरण भएको हुनाले उनीलाई दुईवटा चोइस छ, यता चाहिँ भाग लिन दिने चोइस पनि छ, अर्को उतातिर चाहिँ के अरे चाहिँ यो जुन त्यो चोइस हो।
हो हो मान्छे रवि लामिछाने भने जस्तै गलत प्रक्रियाबाट उनको सांसद पद निलम्बन भएको अवस्था हो, उनले भने जस्तै दाबी गरे जस्तै।
त्यसो मलाई यो कानुनबाट चाहिँ उनको निलम्बन हुनु हुँदैन। त्यसैले सभामुखले तुरन्त निर्णय के गर्नु पऱ्यो, तिनवटा चिज गर्नु पऱ्यो।
हो
या त सांसद निलम्बन गरेको ठिक छ भनेर बोलिदिनु पऱ्यो, यो प्रतिनिधि सभा नियमावली अझ भन्नु उहाँले अहिले के गर्नु पऱ्यो भने त्यो निवेदन परेपछि इमिडिएटली जसरी प्रहरीले ल्याउने बित्तिकै निलम्बन गरियो तुरन्त त्यही अनुसार उहाँले के गर्नु पऱ्यो भने रवि लामिछाने निवेदनलाई चाहिँ आज भोलि निर्णय के गरिदिनु पऱ्यो भने या त निलम्बन गरेको ठिक छ, सम्पत्ति शुद्धिकरणको दफा लाग्छ, त्यसले निलम्बन म चाहिँ हेर्दिनँ, सो के चाहिँ प्रतिनिधि सभा नियमावली भन्नु पऱ्यो।
हो हो, होइन तपाईँलाई मुद्दा लागेको होइन र भनेर बोल्नुभएछ उहाँले, त्यसरी प्रतिवाद गर्नुभएछ उहाँले संवादका क्रममा। ए हो
या के भन्नु पऱ्यो भने होइन प्रतिनिधि सभा नियमावली लागू हुन्छ, त्यो स्पेसल ल भनेको हुनाले मेरो संरक्षकत्व मेरो प्रतिनिधि सभाका सदस्यलाई भाग लिने नै हो र चाहिँ ऊ चाहिँ टेकप्रसाद गुरुङको नजरले पनि म चाहिँ उनलाई चाहिँ भाग लिन दिन्छु भन्ने निर्णय गर्नु पऱ्यो।
ए नजिरले हो
होइन उनले लिन चाहेन भने के भन्नु पऱ्यो भने दुईवटा ऐन बाजियो, त्यसैले चाहिँ म चाहिँ अदालत जाऊ भन्नु पऱ्यो।
अदालत जाऊ भन्नु मान्छे अब रवि लामिछाने पनि अब सभामुखबाट भएन भने सर्वोच्चै जानु पऱ्यो होइन, रिट लिएर जानु पऱ्यो।
त्यो दुईवटा जानु पर्छ। उनले त तर उनले चाहिँ ढिलाइ गरेर आँखा चिम्लेर बस्नु भएन, यो संवेदनशील विषय हो।
ए तपाईँको एउटा सुझाव पनि हो यो त्यसो भए।
यो सुझाव पनि हो। म विनम्र अनुरोध चाहिँ के गर्छु भने सभामुखज्यूलाई यो विषयमा आज रवि लामिछानेपछि बुढी मऱ्यो भनेर नडराउनु, भोलि काल पस्यो भने डराउँछु। यदि यो गर्दै जाने भने चाहिँ जहाँ पनि मुद्दा हाल्दा बोल्नु भएन, अनुसन्धान गरेर निष्पक्ष हुनु पऱ्यो, जसले सरकारलाई मुद्दा हाल्ने अधिकार छ, अनि सम्पत्ति शुद्धिकरण जोड दिँदै जम्मै सभामुखलाई छ ल मुद्दा चलाएको छ, हाजिर छैन जानु, यो गर्यो भने यसले पुलिस राजको निम्ताउँछ कि पनि डर भयो।
ओहो
त्यसैले हामी संविधानवादलाई मान्नुपर्ने हुनाले यसलाई हलुङ्गो रूपबाट लिनु न। हिजो जुन हलुङ्गो रूपबाट लिएको छु यो लिएको ठिक भएन, ऊ बुढाको आज भोलि नै सम्झिनुपर्छ।
हजुर।
नत्र भने के देखिन्छ भने कहीँ कार्यपालिका चाहिँ व्यवस्थापिकाप्रति हाबी भएको त होइन, कहीँ हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त के अरे के अरे अनि अर्को के भन्छ अरे
पावर ब्यालेन्स भनौँ न। हो,
शक्ति पृथकीकरणको सिद्धान्तलाई चाहिँ उल्लङ्घन, सेपरेसन अफ पावरको चाहिँ जुन सर्वमान्य सिद्धान्तलाई उल्लङ्घन हुन खोजेको त होइन।
पावर हो, हो।
र त्यही भएर र एउटा कुरा सभामुखलाई म के पनि अनुरोध गर्न चाहन्छु भने भला उहाँले चुनाव लड्दाखेरि एमालेको सांसद भएर दिनुभयो, तर सभामुख भएपछि उहाँले उहाँको सांसद पद जान्छ, उहाँ निष्पक्ष भूमिका हुनुपर्छ।
हजुर, निष्पक्ष भूमिका हुनुपर्छ उहाँ।
उहाँ एमालेको मात्रै होइन, उहाँ कङ्ग्रेसको मात्रै होइन, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै होइन, उहाँ सबैको चाहिँ सभामुख हो। उहाँले त्यो निर्वाह गर्नु सक्नुभयो भने उहाँले निर्णय गर्नुहोस्, अब निर्णय गर्नुहोस्।
हजुर
र मेरो व्यक्तिगत मेरो व्याख्या सबै मान्नुपर्छ जरुरी छैन है, म पनि।
हजुर, ठिक छ। अधिपति, तपाईँले यो विषयमा आफ्नो कुरा प्रश्न पारिसक्नु भएको छ।
र
अब अलिकति धरोटीको विषयमा कुराकानी गरौँ। जस्तो रवि लामिछानेलाई पछिल्लो अदालत भनौँ, रूपन्देही जिल्ला अदालत चाहिँ 1 करोड धरोटीमा छाड्यो होइन। त्योभन्दा अगाडि अब कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा छाड्यो। तर रवि लामिछानेलाई चाहिँ अहिले अब 1 करोड धरोटी लिए पछाडि उहाँ चाहिँ अब असन्तुष्ट भएर उहाँको पक्ष चाहिँ जिल्ला उच्च अदालत पोखरा गयो होइन। भन्नाले मुद्दाको पूर्वपक्ष चाहिँ सामान्य तारिकमा गर्न पाउनु पर्यो भन्दै उच्च अदालतले निवेदन दिनुभयो। त्योभन्दा अगाडि फेरि सरकारी वकिल कार्यालयले चाहिँ रवि लामिछानेलाई थुनामै राख्नुपर्छ, यस्तो मान्छेले छोड्नु हुँदैन भनेर फेरि सरकारी वकिल कार्यालयले पनि उच्च अदालतमा निवेदन दर्ता गराएको अवस्था छ। अब दुवैको मुद्दामा अथवा निवेदनमा चाहिँ कैफियत माग गरेको अवस्था छ। अब यो कसरी अगाडि बढ्छ, के हुन्छ, अलिकति प्रश्न पारिदिनु।
जनजी तपाईँलाई के लाग्छ त्यो सिम्पल कुरा, मैले यो कानुनी कुरा बोलेँ। अब उहाँलाई कुनै पनि थुन्चेक बहस गर्दाखेरि मुद्दा दायर भएपछि त्यो मुद्दाको अन्तिम टुङ्गो लगाउन दोषी वा निर्दोष, कुनै अभियोग लागेको व्यक्ति दोषी वा निर्दोष भनेर निर्कल गर्नलाई 1-1.5देखि 2 वर्ष लाग्न सक्छ।
हो हो हो।
त्यो अवधिमा त्यसरी अभियोग लागेका व्यक्तिलाई थुनामा राखेरै मुद्दाको पूर्वपक्ष गराउने कि तारिकमा राख्ने भन्ने नै निर्णय हो।
होइन, उच्च अदालतको छिट्टै आउला नि त त्यो आदेश के
सुन्नु न, त्यो थुनामा राखेर चाहिँ मुद्दाको पूर्वपक्ष गराउने कि तारिक वा धरोटीमा दिने भन्ने कुरा हो।
हो
त्यसैले नेपालको कानुन कार्यविधि संहिता 2014 चाहिँ के भने सबभन्दा पहिला साधारण तारिकमा छोड मुद्दा लाग्यो भने, किनभने every person is innocent until proven guilty.
हो हो
संविधानको धारा 20 को उपधारा 5 ले कसैलाई अभियोग लाग्दैमा ऊ दोषी हुँदैन, जबसम्म अदालतले अन्तिम फैसला गर्दैन ऊ निर्दोष हुन्छ भनेर जुन संविधानले चाहिँ हामीलाई चाहिँ त्यो ग्यारेन्टी गरेको जो अधिकार छ, त्यसैले त्यो लाइनमा हेर्दा के भने सकेसम्म साधारण तारिकमै छोड।
हो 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 हो
त्यो दफा 69 धारा दफा 69 के अरे चाहिँ फौजदारी संहिता, फौजदारी कार्यविधि संहिता 2014 को दफा 69 अनुसार साधारण तारिक छोड।
हो दफा 69। हो
होइन, तत्काल प्राप्त प्रमाणबाट अदालतमा थुनचेक प्रयोजनको लागि न्यायाधीशको अगाडि बसियो, वादी प्रतिवादीले आफ्नो बहस गरे, प्रमाण पेस भयो।
हो
त्यहाँ त्यो फैसला गर्ने क्रममा अदालतको न्यायाधीशको टेबलमा जे प्रमाण कागज तथ्य देखिन्छ त्यो चाहिँ तत्काल प्रमाणपत्र प्रमाण भनिन्छ। तत्काल प्रमाणपत्र होइन, तारिक त होइन, अलिअलि दोषीसम्म देखिन सकिन्छ है भनेर बोल्यो भने दफा 68 अनुसार धरौटी लिन सकिन्छ।
हो हो
धरौटी कति लिने, 1 रुपियाँ लिने कि 1 करोड लिने, 2 करोड लिने भन्ने कुरा न्यायाधीशको स्वविवेकको कुरा हो।
विवेकमा भर पर्यो। हो,
त्यसो हुनाले त्यो सन्दर्भमा अहिलेसम्म रवि लामिछाने धारा 68 अनुसार नै केही कसुरमा संलग्न छ कि भन्ने सम्भावना देखेर उनलाई चाहिँ धरौटी लियो।
साझा तारिक चाहिँ दफा 67 को कुरा आयो।
तर यदि अदालतलाई लाग्थ्यो कि उनी भागी जाने सम्भावना छ, उनलाई चाहिँ थुन्नै पर्छ, उनले सङ्गीन अपराध गरेको पुष्टि हुने आधार छ भन्यो भने थुनामा पनि राख्न सक्थ्यो। तर यो थुन्चेक प्रयोजनको लागि गरेको आदेशले ऊ दोषी वा निर्दोष कायम गर्ने होइन, त्यो थुन्चेको लागि मात्रै दोषी निर्दोष भनेको हो, त्यो गरिसके सिद्धियो।
हो हो हो
आज कुनै तरिकाबाट थुन्चेको क्रममा मानौँ रविजीलाई कुनै अदालतले थुन्चेकमा राखिदिएको भए भोलि मुद्दा चल्दै जाँदाखेरि उनी निर्दोष पनि हुन सक्यो भने निर्दोष गरिदिन्छ।
हो त्यही त, धरोटी लिएको मान्छे दोषी हुन्छ भन्ने पनि छैन, फेरि सानो तारिकमा छुटेको मान्छे दोषी नै हुन्छ।
त्यो छैन। र साधारण तारिकको मान्छे भोलि चाहिँ निर्दोष हुन्छ भने भोलि अन्तिम फैसला जुन चाहिँ दोषी हुन सक्छ।
हो
त्यसैले आज थुन्चेको प्रयोजनको लागि, प्रयोजन शब्द बुझौँ है, थुन्चेको प्रयोजनको लागि मात्रै दोषी निर्दोष भनेको हो, अरू पछिको लागि भनेको होइन।
हो लाई मात्रै आदेश आएको हो।
त्यति आदेश गरेको हुनाले त्यो थुन्चेको प्रयोजनले भविष्यमा हुने मुद्दालाई कुनै सरोकार राख्दैन भन्ने हो।
ठिक छ। अब माघ 2
अब रह्यो तपाईँले रह्यो जहाँ तक रह्यो, किन जानु किन गयो, पैसा दिइसकेपछि चित्त बुझाएन भन्ने कुरा चाहिँ के भने
हो
फौजदारी कार्यविधि संहिता 2074 को दफा 73 के हो भने यसरी थुन्चेको प्रयोजनमा कुनै आदेश गर्यो भने त्यो आदेशमा चित्त नबुझेपछि उच्च अदालतमा गएर निवेदन दिएर जिल्ला अदालत गरेको आदेशलाई बदल गर्न सकिन्छ। जस्तो थुनछेकमा राखेर आदेश गरेको रहेछ भने त्यो थुन्चेमा बसेको मान्छेलाई मलाई तारिकमा छोड भनेर पनि निवेदन जान सक्छ। कसैलाई तारिक वा धरौटीमा छोडेको रहेछ भने सरकारी वकिलले चाहिँ होइन उसलाई थुनामा राख्नुपर्छ भनेर निवेदन दिन सक्छ। निवेदन दिँदैमा त्यो के चाहिँ चित्त नबुझेको कुरा हो, त्यो आदेश अधिकार, त्यो अधिकार प्रयोग गरेको हुनाले अधिकार प्रयोग गर्दा पनि दोष दिएको भन्ने होइन।
अनि उनीहरूले जानु पाउने त अधिकार
अनि अदालतले हेरेर उच्च अदालतले त्यही आदेशलाई नै कायम गरिदिन्छ कि
होइन। तर यहाँ असन्तुष्टि चाहिँ के भने रवि लामिछानेको मुद्दा अझै दुईवटा जिल्लामा चल्नै बाँकी छ, मुद्दा दर्ताको तयारी भइरहेको छ। अनि अब कास्की जिल्ला सरकारी वकिललाई चाहिँ हतार हतारमा अब काङ्ग्रेस एमाले कतिपय अब सहकारी ठगीमा मुछिएका मान्छे चाहिँ एकै दिनमा धरौटी खुल्ने छुट्ने, उनीहरू विरुद्ध सरकारी वकिल कार्यालय उच्च अदालत नजाने, अनि रवि विरुद्ध चाहिँ मुद्दा चल्न बाँकी हुँदै हुँदा त्यो मान्छे विरुद्ध चाहिँ किन अदालत गयो, उच्च अदालत किन गयो भन्ने प्रश्न चाहिँ उठाइरहेछन् क्या।
त्यसरी प्रश्न, किनभने कानुनमा भएको व्यवस्थालाई हामीले कानुन अनुसार मान्नुपर्छ। मुद्दा किन चलायो भनेर पनि प्रश्न उठायो नि त, मुद्दा त चलायो नि, चलाउने अधिकार त छ नि त।
हो
मैले पैसा लिएको छैन, यो पक्षपात भयो, त्यो बदलावको भावना पनि भने नि, त्यो भन्ने त कानुनले त मानेन नि।
हो
कानुनले त जाहेरी परेपछि अनुसन्धान हुन्छ, अनुसन्धानपछि मुद्दा चाहे पनि सरकारी वकिलले मुद्दा चलाउँछ।
होइन, धरोटी चाहिँ अलिकति बढी भयो अधिवक्ता रूपन्देहीको हेर्नुहोस् त, धरोटी 1 करोड 4 करोड 15 लाख 28 हजार मात्रै बिको छ त्यहाँ।
ओ अब धरोटीको सन्दर्भमा सुन्नु, धरोटी तपाईँले जहाँ तक धरोटी उप तपाईँले एउटा प्रश्न सोध्नुभयो, त्यो जवाफ दिनु पर्ने, अर्को प्रश्न सोध्नु।
ठिक छ, हुन्छ
जनकजी, यसरी मुद्दा चल्दै चाहिँ हतार हतार नेपाल सरकारले चाहिँ किन चाहिँ त्यो चाहिँ निवेदन सत्र अनुसार गयो भन्ने प्रश्न उठाउनु भयो नि, त्यो जानु पाउने अधिकार चाहिँ जान्छन् पनि, त्यो चाहिँ त्यसलाई अन्यथा लिनु हुँदैन।
हजुर।
जुन चिज कानुनमा राखेको व्यवस्था छ त्यसलाई अन्यथा गर्नु।
त्यसो त रवि लामिछाने पक्ष पनि गयो हो
रवि लामिछाने पनि गएका छन्, मलाई धरौटी बढी भयो भने पनि गएका छन्, होइन त्यसलाई चाहिँ थुन्नु पर्नेमा धरौटी लिएको पनि होइन।
होइन? उच्च अदालत प्रोसेस चाहिँ कति लामो होला मैले सोध्नु खोजेँ, यो केही भन्न सकिन्छ, आकलन गर्न सकिन्छ?
अब यसो यति अब के हुन्छ भने दुईटैमा कैफियत प्रतिवेदन भयो, आदेश भयो भने कैफियत भनेको मतलब दुवैले निवेदन दिए, दुवैको निवेदनमा ए के रहेछ त, तिमीले गरेको ठिक छै छैन भनेर जिल्ला अदालत सोधी पठायो, अब माग्यो।
हो हो, लिखित व्याख्या माग्यो
अब जिल्ला अदालतले त्यो जवाफ दिन्छ के के आधारमा त्यो आदेश गरेको, त्यो आधार दिएपछि अनि अदालतले दुवैको बहस सुनेर त्यो कैफियत प्रतिवेदन आइसकेर जवाफ आइसक्यो त्यो हेरेर थुनामा राखेर पनि राख पनि भनेर आदेश दिन सक्छ।
हो, अथवा धरोटी नलिए पनि भनौँ
धरौटी पनि मात्र चाहिँ गरेको ठिक छ पनि भन्न सक्छ, धरौटी घटाउनु पनि सक्छ या साधारण तारिक उठाउन सक्छ। त्यो नितान्त कुरा हो, त्यो प्रक्रियागत कुरा हो, त्यसमा चाहिँ अन्यथा भन्ने कुरा होइन।
अन्यथा हुँदैन। ठिक छ। अब अन्त्यमा एउटा मात्रै प्रश्न, जस्तो माघ 2 गते काठमाडौँ जिल्ला अदालतले रवि लामिछानेलाई 60 लाख धरोटीमा छाड्यो, तर अब 5-6 बजेतिर त्यो आदेश आयो, त्योभन्दा अगाडि अब 1-2 घन्टा अगाडि अब सहकारी पीडितहरूको तर्फबाट काठमाडौँको स्वर्ण लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट बहस गर्ने वरिष्ठ अधिकारी दिनेश त्रिपाठीमा कुटपिट भयो। त्यसपछि उहाँले विभिन्न कुराहरू न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासले रवि लामिछानेलाई त्यो धरोटीमा छाड्ने आदेश थियो, उहाँलाई बर्खास्त गर्नुपर्छ, यताउता फौजदारी कार्यविधि आचार संहिता केही नबुझेको, त्यो कानुनी नबुझेको मान्छे भन्ने सम्मको टिप्पणी गर्नुभयो। त्यसपछि फेरि न्यायाधीश समाजले पनि उहाँ विरुद्ध विज्ञप्ति जारी गर्यो, एकजना कुटपिटको विरोध गर्यो, तर उहाँको अभिव्यक्ति अलिकति अदालतको अथवा न्यायपालिकाको भ्रम सिर्जना गर्ने हिसाबले आयो भन्ने हिसाबले उहाँप्रति नै खेद प्रकट गर्ने हिसाबले विज्ञप्ति पनि आयो। अहिले फेरि दिनेश त्रिपाठी विरुद्ध सर्वोच्चमा एकजना उदयपुरका हेमन्त राई भन्ने व्यक्तिले अदालतको अवहेलना सहित मुद्दा दर्ता गराएका छन्। यो कसरी, यसलाई कसरी हेर्नु भएको छ? यो अन्तिम प्रश्न मेरो अधिवक्ता
ए सर जनकजी, मैले यो यसको बारेमा सोसियल मिडियामा मैले पनि पढेको छु, धेरै छ।
हो, यो अन्तिम प्रश्न हो मेरो।
अब एउटा कुरा चाहिँ के भने बहस गरेको कारणले कुनै पनि व्यक्तिले चाहिँ कुनै वकिललाई चाहिँ आक्रमण गर्नु चाहिँ क्षयपूर्ण छैन। तर वकिलले कति हदसम्म आफ्नो कुरामा बोल्ने, कति सीमा नाघेको छ उहाँले हेर्ने कुरा हो।
तर न्यायाधीश विरुद्ध जुन उहाँले बोल्नुभयो नि त्यसको पनि आलोचना भइरहेछ, न्यायाधीश समाजले आलोचना गर्यो
न्यायले त्यो आलोचना उहाँको समर्थन गर्ने पनि मान्छे पनि त्यत्तिकै छैन, उहाँको आलोचना गर्ने व्यक्ति छन्। उहाँको कुरामा चाहिँ यसमा मैले धेरै व्याख्या गरिराख्नु परेन, तर सबैले अदालतको सम्मान गर्नुपर्छ, सबैले चाहिँ वकिलले आफ्नो प्रतिनिधित्व गर्नु पाउँछ, तर वकिल र व्यक्तिले सबैले आफ्नो सीमाभन्दा बाहिर कोही पनि जानु हुँदैन।
होइन? अदालतको अवहेलना मुद्दा चलिसकेपछि ती सम्बन्धित वकिल जो जस्तो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अब सहकारी पीडितहरूको तर्फबाट बहस गर्न पाउनुहुन्छ कि त्यसमा रोक लाग्छ, के हुन्छ?
होइन, गर्नु पाउनुपर्छ। उहाँले आफ्नो पक्षलाई मानहानि गर्नु वकिल त्यो त मानहानि भयो कि भएन कुरा हो।
बहस गर्न पाउनुहुन्छ मुद्दा लाए पनि किनारा नलाएसम्म?
उहाँले जबसम्म मानहानि गरेर उहाँको लाइसेन्स जान खोजेको त होइन नि, होइन होइन, त्यो उहाँले कसैलाई पनि प्रतिनिधित्व गर्न वकालत गर्न कहीँ रोकिँदैन।
उहाँले विज्ञप्ति पनि, लामो विज्ञप्ति पनि जारी गरिसक्नु भएको छ अहिले।
मानहानि गरेको छ कि छैन भन्ने कुरा अदालतले निर्णय गर्छ। मानहानि गरेको देख्यो भने त्यही अनुसारको सजाय दिने, कुनै चाहिँ उरो गर्ने गर्छ, मानहानि राखेको देखेन भने त्यो गर्दैन। त्यो कुरामा हामी धेरै बोलिराख्नुपर्ने अवस्था देख्दैन।
हस् अधिवक्ताजी, यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।